नमस्कार सम्पूर्णमा, स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा चाहिँ मैले हजुरलाई एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन जाँदैछु क्या। तपाईँ हामीलाई चाहिन्छ, हामी के गर्छौँ भन्नु न, कति दुःख गरेर कति टाइम लगाएर आफ्नो समय एनर्जी खर्च गरेर एउटा भिडियो बनायो होइन, भिडियो बनायो युट्युबमा हाल्यो, अनि भोलि गएर के हुन्छ तपाईँको त्यो भिडियोलाई कसैले डाउनलोड गरेर आफ्नो च्यानलमा हाल्छ क्या। तपाईँलाई थाहा भयो भने त तपाईँले केही न केही मानौ एक्सन लिन सक्नुहुन्छ, हजुरसँग पावर हुन्छ नि त होइन, हामीले केही न केही एक्सन लिन मिल्छ क्या। तर तपाईँलाई थाहा नै छैन भने त अब उसले जे पनि गर्न मिल्यो नि त होइन, भिडियो हालेला, तपाईँको भिडियो हालेला, पैसा कमाउला, जे नि गर्न सक्छ नि त होइन। त्यसैले आफ्नो युट्युबको भिडियो कसैले कसैको च्यानलमा हालेको छ कि छैन भनेर कसरी पत्ता लगाउने भन्ने विषयमा आज मैले यो भिडियो हजुरको लागि भनेर लिएर आएको छु। भिडियो हेर्नु ल, एकदम सहिलो छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने युट्युब खोल्नुपर्छ। युट्युब मैले ल्यापटपबाट सिकाएको छु कि मोबाइलबाट पनि तरिका त्यही हो। मोबाइलमा हुनेले चाहिँ के गर्नु पर्यो भने तपाईँहरू क्रोमको थ्रुबाट जानु पर्यो क्या। क्रोमको थ्रुबाट त्यो कस्टमाइज च्यानल भन्ने ठाउँ छ नि, मबाट जसले ट्रेनिङ लिनु भएको छ उहाँलाई थाहा हुनसक्छ। कस्टमाइज च्यानल भन्ने ठाउँमा जाने, त्यहाँ गइसकेपछि तपाईँले यी कुराहरू देख्न सक्नुहुन्छ है। तर म चाहिँ यहाँले ल्यापटपबाट मात्रै देखाउन चाहन्छु, कुरा एउटै हो क्या, मोबाइलबाट पनि जान मिलिहाल्छ, ल्यापटपबाट पनि मिलिहाल्छ। ल हेर्नु, हाम्रो यो युट्युब च्यानल, युट्युब खोलेपछि तपाईँले के गर्ने, आफ्नो च्यानलको लोगो हुन्छ यतापट्टि, यहाँ छुने काम गर्नुहुन्छ। त्यसपछि गएर यहाँ भ्यू your channel भन्ने एउटा अप्सन आउँछ, ओके। अनि जब यसमा टच गर्नुहुन्छ नि, त्यसपछि गएर तलपट्टि यहाँ कस्टमाइज च्यानल भन्ने आउँछ, कस्टमाइज च्यानलमा छुने, कस्टमाइज च्यानल भन्ने छ नि त्यहाँ होइन, त्यसलाई छुने। कस्टमाइज च्यानलमा छोएपछि के हुन्छ भने हजुर हामी यो एउटा कस्टमाइज च्यानल भन्ने ठाउँभित्र प्रवेश गर्छौँ क्या। यहाँसम्म कसरी आउने भन्ने विषयमा मैले धेरैचोटि भिडियो बनाएको छु सर म्यामहरू, र विशेष गरी मबाट ट्रेनिङ लिनुभएका सरहरूलाई थाहा पनि हुन्छ यो मजाले सर म्यामहरूलाई कसरी आउने भनेर, कुनै गाह्रो छैन, एउटा स्टेपै तपाईँलाई मैले लेखेर दिएको छु होइन। अब हेर्नु ल, हामी आइपुगिसकेका छौँ च्यानल कस्टमाइजेसनमा। अब यहाँ कहाँनिर हेर्न मिल्दो रहेछ भने यहाँ बायाँपट्टि हेर्नु नै टन्ने अप्सनहरू छ क्या, तीमध्ये यहाँ एउटा कपिराइट नाम गरेको अप्सन छ नि है, कपिराइट हो, कपिराइटमा छुने है। कपिराइटको अर्थ के हो भने त्यही हो क्या, तपाईँको भिडियो कसैले चोरेको छ, चोरेको छैन, प्रयोग गरेको छ, प्रयोग गरेको छैन भने हाम्रो कपिराइटमा आएर बसेको हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् त है, आमामामामा, ल हेर्नु, यी जति पनि भिडियो देखिरहनु भएको छ नि, यी सबै मेरो भिडियो, यो मेरो नेपाली मोटिभेसन भन्ने मेन युट्युब च्यानल हो र मेरा केही भिडियोहरूलाई केही व्यक्तिहरूले डाउनलोड गरेर आफ्नो च्यानलमा हालेका रहेछन्। यसरी मैले हेरेँ, यहाँ जम्मा जम्मा यहाँ 10वटा मात्रै लिस्ट आउँछ क्या, अझै बढी छ, हेर्नुहुन्छ। ल हेर्नु, 10को दायाँपट्टि एउटा सानो एरो फर्केको छ, तलपट्टि फर्केको, यसलाई छोएर मैले 50 गरेँ। मोबाइलमा हुनेहरूले पनि यसरी नै गर्ने है। तपाईँहरू च्यानल कस्टमाइजेसनभित्र आइसके पछाडि मोबाइलमा हुनेहरूको यहाँ माथि स्टुडियोको बायाँपट्टि तिनवटा धर्का हुन्छ क्या, यो तिनवटा धर्का चाहिँ कोल्याप्स हुन्छ, यस्तो गर्दा यो देखिँदैन कि अप्सन, यस्तो गर्दा देखिन्छ क्या, यस्तो गर्दा देखिँदैन, यस्तो गर्दा देखिन्छ। मोबाइलमा चाहिँ कस्तो हुन्छ, मोबाइलमा चाहिँ यस्तो हुन्छ क्या, अप्सनहरू देखिँदैन। तपाईँले तिनवटा धर्कामा छुनु पर्यो, एक्सपान्ड गर्नु पर्यो, अनि गएर देखिन्छ कपिराइट भन्ने, यहाँ आएर हेर्न मिल्छ। अब हेर्नु ल, अब यति गरेपछि जब जब मेरा टन्ने एउटा भिडियो छन् क्या, सबै मेरै भिडियो हुन्, मान्छेले अब डाउनलोड गर्दै आफ्नो च्यानलमा हालेका रहेछन्। हो, यसरी मलाई युट्युबले एउटा सुविधा दिएको छ भनेर भन्न चाहन्छु क्या म हजुरहरूलाई। अब हेर्नु त ल, यो डिके नलेज भन्ने मान्छे छ एउटा, ऊ युट्युबर होला कोही होला म चिन्दिनँ होइन। उहाँले मेरो भिडियो आजभन्दा 5 वर्ष अगाडि, सबै हुन्छ क्या, मिति पनि हुन्छ, 2020 को साल नोभेम्बर महिनाको 22 तारिकको दिन उहाँले मेरो भिडियो आफ्नो च्यानलमा हाल्नुभएको रहेछ। उहाँको च्यानलमा अहिले कति सब्सक्राइबर छ, 143 सब्सक्राइबर छ। अनि जुन मेरो भिडियो हाल्नुभयो नि, त्यो मेरो भिडियोमा भ्यू कति आयो त, मेरो ओरिजिनल भिडियोमा होइन, उहाँको त्यो जुन उहाँले चोरेर हाल्नुभयो नि मेरो भिडियो, त्यो उहाँको च्यानलमा त्यो मेरो भिडियोमा चाहिँ भ्यू कति आयो, 93 मात्र भ्यू आएको छ क्या। अनि मेरो भिडियोसँग कति पर्सेन्ट मिल्छ, 90% मिल्छ, यो 100% मिल्दो रहेछ। हेर्नु त सबै यसरी हामीलाई युट्युबले के गरेको हुन्छ भने तपाईँहरूलाई एउटा सुविधा दिएको हुन्छ क्या, ए यो 60% मिल्दो रहेछ, कुनैमा 60 कुनैमा 90 किन भयो भने नि सर म्यामहरू कतिपयले के गर्छन्, अलिकति दिमाग लगाउँछन् क्या मान्छेहरूले, उसको भिडियो यसरी चोरे पनि म यसलाई यसो एडिट गरिदिन्छु, अलिकति यता त्यो मिलाइदिन्छु भन्ने खालकोले मिलाउन खोज्छन्, तर त्यति मिलाएर त पुग्दैन, किनकि युट्युबले केही न केही कपी तपाईँको त्यहाँ भेट्टाउँछ क्या। ओरिजिनल भनेको ओरिजिनल हो नि त होइन, ओरिजिनललाई कसैले कपी गर्न सक्छ? सक्दैन नि त। त्यही भएर युट्युबले पत्ता लगाउँछ लगाउँछ क्या। भला मैले कसैको कुनै केही चोरेर हालेँ भने पनि त्यसलाई जति एडिट गरे पनि जति मिलाए पनि केही न केही माध्यमबाट युट्युबले पत्ता लगाउँछ लगाउँछ कि, कुराकानी त्यस्तो छन् है। त्यही भएर हजुरहरूले आफ्नो भिडियो कसैले आफ्नो च्यानलमा हालेको छ कि क्या हो होइन, कहिलेकाहीँ मनमा डर हुन्छ नि त होइन, हेर्न हेर्न मन लाग्छ, हेर्न मन लाग्यो भने यो कपिराइट भन्नेमा आएर हामीले यसरी हेर्न सक्छौँ। र अन्तिममा के भन्न चाहन्छु भने नि, अब हजुरहरूमध्ये कतिपयले त हेर्नुभयो होला, तपाईँकोमा देखिएन होला, कसैको निकै ठुलो च्यानल छ होइन, निकै राम्रो सब्सक्राइबर छ, त्यो पनि देखिएको छैन भनेपछि यसको मतलब के हो भने तपाईँको भिडियो कसैले अहिलेसम्म चोरेको छैन कि भन्ने चाहिँ हुँदैन है। हामीले यो जुन अवस्था मैले यहाँलाई देखाइरहेको छु, यो मेरो युट्युब च्यानलको अवस्था हो क्या। हजुरले पनि यस्तै अवस्था यदि हेर्न चाहनुहुन्छ, तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँले एउटा कुरा एउटा भनिन्छ नि, एउटा कुरा प्राप्त गरेको हुनुपर्छ क्या, एउटा जित हासिल पारेको हुनुपर्छ क्या। त्यो चाहिँ के रहेको छ भने तपाईँ हामीले आफ्नो च्यानल मोनेटाइज गरेको चाहिँ हुनु पर्यो। हाम्रो च्यानल यदि मोनेटाइज छ, हामीले युट्युबबाट पैसा कमाउन सक्ने भएका छौँ, हाम्रो युट्युब च्यानल मोनेटाइज छ भने मात्र युट्युबले हामीलाई सुविधा दिन्छ, होइन भने सुविधा दिँदैन, सुविधा दिँदैन। तपाईँले भिडियो हाल्नुभयो बिचरा दुःख गरेर होइन, अब तपाईँको भिडियो कसले चलायो चलायो के थाहा, कसले हाल्यो हाल्यो के थाहा, हाल्नेले हालेर होला, कमाउनेले कमाइरहेको होला, भ्यूहरू गइरहेको होला उसकोमा, हजुरलाई हामीलाई थाहा त हुँदैन नि त होइन। तर आफ्नो च्यानल मोनेटाइज छ भने चाहिँ युट्युबले हामीलाई यो कपिराइट भन्नेमा आएर हेऱ्यो भने युट्युबले हामीलाई सबै देखाइदिन्छ क्या, तपाईँको भिडियो जस्ताको तस्तै कसैले चोरेर आफ्नो च्यानलमा हालेको छ भने ती व्यक्तिहरू को हुन्, च्यानलको युट्युब, उसको युट्युब च्यानल हेरेर सबै कुरा देखाइदिन्छ क्या। अब मसँग नि यति ठुलो पावर हुन्छ कि मैले यिनीहरूलाई केही पनि गर्न नसक्ने भन्ने चाहिँ हुँदैन क्या सर म्यामहरू। मसँग पावर हुन्छ, मैले चाहेँ भने उहाँहरूको च्यानल उड्न पनि सक्छ क्या, त्यस्तो पनि खालको पावर हुन्छ। यो विषयमा चाहिँ अहिले कुरा नगरौँ, जस मैले हजुरलाई यति नै देखाउन खोजेको, यसरी हामीले पत्ता लगाउन सक्छौँ र यो सुविधा पाउनको लागि हाम्रो च्यानल मोनेटाइज भएको हुनुपर्छ। युट्युब च्यानल यदि मोनेटाइज छ भने तपाईँले खुसी खुसी आफ्नो भिडियो कसैले चलाएछ, कसले चोरेछ मजाले पत्ता लगाउन सक्नुहुन्छ र त्यो व्यक्तिलाई तपाईँले हटाउनको लागि अनुरोध पनि गर्न सक्नुहुन्छ होइन। यसरी हामीले कुराकानी बुझ्नुपर्छ है त। मोबाइलबाट पनि कस्टमाइज च्यानलमा आउनको लागि त्यो डेस्कटप साइटको थ्रुबाट आउनु पर्यो, ल्यापटपमा त यहाँ आउन मिलिहाल्छ। अनि कपिराइटमा आएर हेर्नु होला, कसैको च्यानल भर्खरै मोनेटाइज भएको छ भने चाहिँ तपाईँको त्यहाँ तुरुन्तै देखाउँदैन है। भर्खरै मोनेटाइज भएको छैन त्यहाँ हजुरको एउटा गाइडलाइन भ्यू भनेर के अप्सन आउँछ कि त्यहाँ तपाईँले टच गर्नुपर्छ, त्यो टच गरेपछि मात्रै तपाईँको एक्टिभेट हुन्छ नि देखाउँछ क्या। जसको च्यानल मोनेटाइज भर्खरै भएको हुन्छ नि उहाँहरूको लागि भने। अब मेरो त पहिला भइसकेको थियो, त्यही भएर मेरो देखायो, यत्तिकै चाहिँ आउने होइन। र च्यानल मोनेटाइजै छैन भने चाहिँ आउँदैन। त्यही भएर साथीहरू च्यानल छिटो मोनेटाइज गर्नुपर्छ, त्यति गर्न पाइयो भने हामीले सुविधा पाउँछौँ भन्ने कुरा बुझ्नुपर्छ है। किनकि चाहियो नि त हौ, यत्रो दुःख गरेर बनाइन्छ होइन, यत्रो गरिन्छ काम, अनि कसले चलायो कसले हाल्यो थाहा पाउनु परेन, थाहा पाउनु पऱ्यो नि त होइन। थाहा पाउनु पाएपछि कमसेकम थाहा त हुन्छ नि त हामीलाई, ए यो रहेछ भनेर थाहा पाउनु पऱ्यो नि त। त्यही भएर मैले हजुरलाई यो भिडियो नै एकदम इम्पोर्टेन्ट हुनसक्छ भनेर यसो बनाइदिएको मात्र हो। आशा छ भिडियो हेरेर केही कुरा सिक्नुभयो होला। अरू कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ हाम्रो यस युट्युब च्यानलमा यसो कमेन्ट गर्नु न है। आजको लागि यति नै गरौँ। Thank you for watching my video.